काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको सर्वोच्च अदालतको आदेशमा राजनीति सुरु भएको छ। नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमाले माग गरेको छ। 2065 मङ्सिर 1मा मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकामा सर्वोच्च अदालतले गत पुस 3मा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको छ। सर्वोच्चको फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकिएको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना जारी समेत गरिसकेको छ। ज्ञापन पत्रमा सर्वोच्चको आदेश र नगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको तर्क गरिएको छ। यदि महानगरपालिकाले जारी गरेको सूचना खारेज नभई असामान्य परिस्थिति सिर्जना हुने चेतावनी समेत एमाले नेताहरूले दिएका छन्। काठमाडौँको स्वास्थ्य, खानेपानी, ढल, सडक, खाद्यान्न, वातावरण एवं सुधार गरिनुपर्ने लगायतका विषयमा पनि एमाले नेताहरूको टोलीले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएको छ। जिल्ला कमिटिले मेलम्ची खानेपानी आयोजनाको सहज आपूर्ति नभएको अवस्थामा काठमाडौँ क्षेत्र नम्बर 3 स्थित सुन्दरी जलको नागमती ड्याम परियोजनाको बाँकी कामलाई तत्काल अगाडि बढाउन र उपत्यकाको विभिन्न भागमा पुनर्भरणको योजना अगाडि बढाउन माग गरिएको छ। यस्तै यहाँका नदीहरूको सौन्दर्यीकरण र फोहोर मैलाको दीर्घकालीन समाधान गर्न पनि माग गरिएको छ।